आज बसेको राष्ट्रियप्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले देशको समसामयिक राजनीतिक परिस्थितिको बारेमा र अहिलेको सरकारको गतिविधिको बारेमा गम्भीर रूपमा छलफल विमर्शपछि निष्कर्ष निकालेको छ कि यो सरकार जुन काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टीहरू मिलेर बनेको सरकार थियो, त्यसले जनतामा आशा जगाउन नसकेको, जनताको जनजीविकाका सँग सम्बन्धित विषयहरूमा सम्बोधन गर्न नसकेको, अर्थतन्त्र चलायमान गराउन नसकेको मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा समेत उसको अस्पष्ट नीतिका कारण, असन्तुलित परराष्ट्र नीतिका कारण नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्न जाने खतरामा पुगेको निष्कर्ष निकालेको छ। र यो सरकारको पालामा भ्रष्टाचार झन्झन संस्थागत र झन्झन मजबुत बन्दै गएको निष्कर्ष निकालेको छ। र आगामी दिनमा राष्ट्रियप्रजातन्त्र पार्टीले देशभर सातवटै प्रदेशमा र जिल्लाहरू र अन्य तहहरूमा समेत भण्डाफोर सभाहरू, विरोध सभाहरूको आयोजना गर्ने निर्णय गरेको छ। र सँगसँगै पार्टीको आन्तरिक जिल्ला अधिवेशनहरूको तयारीको समीक्षा पनि गरेको छ र पार्टी सङ्गठनसँग सम्बन्धित अन्य विषयहरूमा पनि छलफल गरेको छ। सहकारी पीडितहरूको रकम बचत फिर्ताको सुनिश्चितता गर्न र त्यस प्रकारको बचत फिर्ताको माग गरिराखेका बचतकर्ताहरूमाथि देशव्यापी रूपमा सरकारले जुन प्रकारको दमन गरिराखेको छ, त्यो दमन तुरुन्त रोक्न समेत सरकारसँग आह्वान गर्ने निर्णयहरू गरेका छ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।